जब गृहमन्त्रीले राहदानी विभागको अनुगमन गर्नको लागि भनेर छड्के जाँच गर्छन्, जब प्रधानमन्त्रीले राहदानी विभागमा आउने सेवाग्राहीहरूले शास्ति पाए, घन्टौँ भोकभोकै लाइनमा बस्नु पर्यो, त्यहाँ भएको विकृति विसङ्गति र व्यतिथि हटाउनु पर्छ भनेर निर्देशन दिन्छन्, जब छड्के जाँचको क्रममा राहदानी विभागका 3 जना बिचौलियाहरू रङ्गे हात पक्रिन्छन्, तब त्यसैको बेलुकी राहदानी विभागले एउटा सूचना निकालेर भन्छ कि हाम्रो सिस्टममा खराबी आएको छ, हाम्रो सिस्टम बिग्रेको छ, त्यसकारण हामीले राहदानीलाई छाप्न र वितरण गर्न सकिरहेका छैनौँ, त्यसकारण अनिश्चितकालको लागि राहदानी विभागको सेवा ठप्प भएको छ भनेर। साथीहरू, के यो संयोग मात्रै होला त? यत्रो वर्षसम्म नबिग्रने राहदानी विभागको सिस्टम कसरी एकाएक बिग्रियो? त्यो पनि जब गृहमन्त्रीले छड्के जाँच गर्छन्, जब प्रधानमन्त्रीले निर्देशन दिन्छन्, जब बिचौलियाहरू पक्रिन्छन्। यसबाट प्रष्ट हुन्छ कि यो लूटतन्त्र र राजनीतिक घेराबन्दी हो भनेर, र यहाँनिर भित्रभित्रै कस्तो खालको खिचडी पाकिरहेको छ भनेर जो कोहीले पनि अनुमान लगाउन सकिन्छ। यदि राहदानी विभागका सेवाहरू चुस्त र दुरुस्त भयो भने नेपाली जनताहरूले राहदानी बनाउनको लागि घन्टौँ भोकभोकै लाइनमा बस्नु परेन, कैयौँ शास्तिहरू भोग्नु परेन भने, सजिलैसँग राहदानी पाउने भयो भने नेपाली जनताले किन त्यत्रो त्यत्रो पैसा साइबरलाई खुवाउँछन्, किन त्यहाँका कर्मचारीहरूलाई घुस खुवाउँछन्? त्यसकारण यदि त्यस्तो भयो भने त त्यहाँको कर्मचारीहरूले अहिलेसम्म सजिलै खाइपाई आएको घुस र कमिसन खान पाइँदैन भन्ने डरले र हामीले सधैँभरि यसरी लुटिरहन पाउनुपर्छ, हामीले घुस खान पाउनुपर्छ भन्दै गरिएको विरोध र घेराबन्दी हो। यसबाट हामी देशभक्त नेपाली नागरिकहरू सचेत हुनुपर्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, एउटा राहदानीको लागि अनलाइन फर्म भरेको र डेट बुक गरेको मात्रै एउटा साइबरले 5000 देखि 10,000 रुपियाँ असुल छ। त्यो सम्पूर्ण पैसा त्यो साइबरले मात्रै खाने पक्कै पनि होइन। त्यो पैसा त्यो साइबर लगायत त्यहाँका बिचौलियाहरू र राहदानी विभागका सानादेखि ठुला कर्मचारीहरूको भागमा पर्छ। हो, त्यही भाग खोसिन्छ भनेर ती साइबरहरू, ती बिचौलियाहरू र राहदानी विभागका कर्मचारीहरू सबैको मिलोमतोमा यो हत्कण्डा अपनाइएको र यो कृत्रिम सिस्टम बिग्रेको भनेर भ्रम फैलाइएको साथीहरू। तर नेपाली जनताले दुःख गरेर तिरेको करबाट जम्मा भएको राजस्वबाट तलब र भत्ता पचाएर नेपाली जनताहरूको जन्मसिद्ध अधिकार, पासपोर्ट पाउने अधिकारबाट वञ्चित गर्न खोज्ने यी नालायक कर्मचारीहरूलाई छिटो भन्दा छिटो अनुसन्धान गरेर दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् र त्यहाँका कर्मचारीहरूको पनि पुनरावलोकन गर्नु आवश्यक छ। कार्यक्षमताका आधारमा राम्रा कर्मचारीहरूलाई बढुवा गरियोस् र नराम्रा कर्मचारीहरू र घुस खाने कर्मचारीहरूलाई कारवाही गरियोस्। यसको लागि अहिले प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको मातहतमा ल्याइयोस् र गृहमन्त्रीलाई यसको अनुगमन र अनुसन्धान गर्नको लागि स्वतन्त्र छोडियोस्। कर्मचारी तन्त्र नै कुनै राजनीतिक पार्टीका भातृ सङ्गठनका कार्यकर्ताहरू हुने हाम्रो देशमा, कर्मचारीहरूको नै आफ्नै ट्रेड युनियन हुने हाम्रो देशमा नेपाली जनताले यति सजिलै सरकारी सेवा र सुविधा घुस नतिरिकन पाउँछन् भनेर सोच्नु हाम्रो मूर्खता हो। तर सधैँभरि यस्तो हुन दिनु हुँदैन। अहिले केही व्यक्तिहरू यो विकृति विसङ्गति र व्यक्तिलाई हटाउँछु भनेर अगाडि आइरहेका छन्, तिनीहरूलाई हामीले साथ दिनुपर्छ। यदि कुनै विभागका कर्मचारी र हाकिमको सनकको भरमा नै नेपाली जनताले जन्मसिद्ध रूपमा प्राप्त गर्ने अधिकारहरूबाट वञ्चित गराइन्छ भने कानुनी राज्यमा कानुनको योभन्दा ठुलो उपहास र लोकतन्त्रको उपहास अरू केही पनि हुने छैन। जय मातृभूमि।